नेपाल सरकारको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा धेरै कर्मचारीको माग गरिएको छ स्थानीय तहहरूमा। सो फारम भर्नुपर्ने तरिका अनलाइन रहेको छ। सो के कसरी फारम भर्ने म तपाईहरुलाई यस भिडियो मार्फत सिकाउन गइरहेको छु। यो एपिसोड, यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यो तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र यो श्रृङ्खला तपाई जस्तै तपाईको साथीलाई पनि आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम आफ्नो ब्राउजरमा गएर त्यहाँ भिजिट गर्नुपर्ने हुन्छ dondicr.gov.np मा भिजिट गरिसकेपछि त्यहाँनिर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अफिसियल वेबसाइट खुल्छ र सुरुमा हामीले विज्ञापन हेर्छौँ, जसको लागि डाउनलोडभित्र सूचना तथा समाचारभित्र जान्छौँ। त्यहाँ गइसकेपछि यहाँनिर सुरुमा हेर्न सक्नुहुन्छ तपाईँले एमआइएस अपरेटर र फिल्ड सहायक पद करारमा पदपूर्तिका लागि अनलाइन दरखास्त आह्वान सूचना भनेको छ। सो यो हामी विज्ञापन हेर्न यसमा क्लिक गर्छौँ। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर यहाँ यो एमआइएस अपरेटर पदमा चाहिँ 994 जना छ भने फिल्ड सहायकमा 995 जना रहेको छ। र यहाँ दरखास्त फारम भर्दा अपलोड गर्नुपर्ने कागजातहरू यहाँ उल्लेख गरिएको छ, जहाँ नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, न्यूनतम शैक्षिक योग्यताभन्दा एक तह माथिल्लो शैक्षिक योग्यता भएमा सोको लब्धाङ्क पत्र, एमआइएस अपरेटरको हकमा प्रवीणता प्रमाणपत्र तह वा 10+2 मा कम्प्युटर विषयले अध्ययन नगर्नेको हकमा कम्प्युटर तालिमको प्रमाणपत्र, यसै गरी कार्यानुभव भएमा सोको प्रमाणपत्र र उम्मेदवारको दस्तखतको स्क्यान कपी भनेर यहाँ भनेको छ। सो यी कुराहरू तपाईँले सुरुमा रेडी पार्नुपर्छ फारम भर्नको लागि। र रेडी पारिसकेपछि हामी यहाँ वेबसाइटमा फेरि जान्छौँ। वेबसाइटमा गइसकेपछि यहाँ कुनामा एप्लिकेसन भन्ने देख्न सक्नुहुन्छ, जुन ब्लिङ्क गरिरहेको छ, यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर जनशक्ति छनौट प्रणालीको एउटा पोर्टल खुल्छ, जसमा हामी नयाँ युजर हो, त्यसैले यहाँनिर रजिस्टर भन्ने देख्न सक्नुहुन्छ। यहाँ नयाँ प्रयोगकर्ता भएमा रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ आफ्नो पुरा नाम लेख्नुपर्ने हुन्छ। पुरा नाम लेखिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर इनपुट गर्नुपर्ने हुन्छ र लगत्तै यहाँ आफ्नो मेल आइडी र पासवर्ड के राख्ने त्यो यहाँ इनपुट गर्नुपर्ने हुन्छ। र डेटा इन्ट्री गरिसकेपछि यहाँ रजिस्टरमा क्लिक गरौँ। रजिस्टरमा क्लिक गरिसकेपछि भेरिफाईको लागि भेरिफिकेसन कोड इनपुट गर्नुपर्नेछ, जसको लागि मोबाइल नम्बर, आफ्नो भर्खरै इनपुट गरिएको मोबाइल नम्बर र उक्त मोबाइल नम्बरमा मेसेज आउनेछ भेरिफिकेसन कोड, त्यो यहाँ इनपुट गरेर भेरिफाई गर्नुपर्नेछ। भेरिफिकेसन कोड इनपुट गरिसकेपछि भेरिफाई गरौँ र यहाँ सफलतापूर्वक खाता खोलिएको भनेको छ। सो अब चाहिँ लगइन गर्ने समयमा यहाँनिर आफ्नो मोबाइल नम्बर युज गरौँ। मोबाइल नम्बर इनपुट गर्नुपर्ने हुन्छ र पासवर्ड यहाँ इनपुट गर्नुपर्ने हुन्छ। इनपुट गरिसकेपछि लगइन गरौँ। लगइन गरिसके लगत्तै ड्यासबोर्ड खुल्छ अनलाइन एप्लिकेसनको लागि र यहाँ ध्यान दिनुपर्ने कुराहरू यहाँ रहेको छ, जुन यहाँनिर आवश्यक डकुमेन्टहरूमा साइजमा ध्यान दिनुपर्ने हुन्छ, जसमा पासपोर्ट साइजको फोटो 100 केबीसम्मको हुनुपर्नेछ, जेपिजी, पिएनजी फर्मेटमा। यसै गरी नागरिकताको प्रमाणपत्रको डिजिटल कपी पनि बढीमा 100 केबीसम्मको हुनुपर्नेछ, त्यो पनि जेपिजी, पिएनजी, पिडिएफ फर्मेटमा। यसैगरी न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको डिजिटल स्क्यानको प्रति बढीमा 150 केबी हुनुपर्नेछ, जेपिजी, पिएनजी, पिडिएफ फर्मेटमा। यसैगरी न्यूनतम शैक्षिक योग्यताभन्दा एक तह माथिको शैक्षिक योग्यता भएमा सोको प्रमाणपत्रको डिजिटल प्रति बढीमा 150 सम्मको, त्यो पनि जेपिजी, पिएनजी र पिडिएफ फर्मेटमा भनेको छ। र यसैगरी कार्य अनुभवको प्रमाणपत्र पनि बढीमा 200 केबीसम्मको हुनुपर्नेछ र त्यो पनि जेपिजी, पिएनजी र पिडिएफ फर्मेटमा हुनुपर्नेछ। यी त भए दरखास्त फारम भर्दाखेरि आवश्यक डकुमेन्टको साइजहरू र यो हो ध्यान दिनुपर्ने कुराहरू। र यहाँ बायाँ कुनातिर देख्न सक्नुहुन्छ, यहाँनिर गृहपृष्ठ छ। गृहपृष्ठमै तपाईँले यो निम्न गाइडलाइन्सहरू देख्न सक्नुहुन्छ। र अब जान्छौँ हामी आवेदनमा। आवेदनमा क्लिक गर्छु। आवेदनमा क्लिक गरिसकेपछि यहाँनिर सुरुमा दरखास्त दिन चाहेको पद र स्थानीय तह भनेर यहाँ देखाइएको छ र जसमा एस्ट्रिक चिन्ह लगाएका महलहरू अनिवार्य छन् भनेको छ, त्यो छोड्नु भएन। सो सुरुमा हामीले पद सिलेक्ट गर्छौँ। एमआइएस अपरेटर मैले यसमा सिलेक्ट गरेँ र जिल्लामा चाहिँ आफ्नो जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ र स्थानीय तह यहाँ छान्नुपर्ने हुन्छ एउटा। छानिसकेपछि मार्क सङ्ख्या यहाँ अटोमेटिकली दिनेछ वेबसाइटले। र यति गरिसकेपछि आफ्नो व्यक्तिगत विवरण यहाँ फिलअप गर्नुपर्ने हुन्छ। फर्स्ट नेम, यसै गरी मिडल नेम छ भने छ, छैन भने छोडिदिनुहोस् र लास्ट नेममा आफ्नो सरनेम फिलअप गर्नुहोस्। यसै गरी पहिलो नाम नेपालीमा टाइप गर्ने कुनै अप्ठ्यारो परे भिडियो लिङ्कमा दिनेछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। यसै गरी जन्ममिति, यसै गरी नागरिकता प्रमाणपत्र नम्बर, र नागरिकता जारी मिति, र यसै गरी नागरिकता जारी जिल्ला यहाँ चुज गर्नुपर्ने हुन्छ। आफ्नो जेन्डर यहाँ चुज गर्नुहोस्, पुरुष या महिला, र वैवाहिक स्थिति पनि यहाँ खुलाउनु पर्ने हुन्छ। यसै गरी पारिवारिक विवरणमा आफ्नो सम्पूर्ण बाजे, बाबु, आमाको र पति पत्नीको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र स्थायी ठेगाना यहाँ चुज गर्नुपर्ने हुन्छ। यति इनपुट गरिसकेपछि शैक्षिक योग्यता सम्बन्धी विवरण इन्ट्री गर्न यहाँ क्लिक गर्नुहोस्, मा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब शैक्षिक योग्यता सम्बन्धी विवरण यहाँ इनपुट गर्नुपर्ने हुन्छ। शैक्षिक योग्यताको तह यहाँ चुज गर्नुहोस्। सुरुमा हामीलाई चाहिएको 10+2 को हो। यो चाहिँ नेपाली विद्यार्थीको लागि र विदेशी भएमा यसमा क्लिक गर्नुहोला। डकुमेन्ट नेपालको भएपछि यो सेकेन्डको चुज गर्नुहोला, प्रवीणता प्रमाणपत्र तह वा 10+2 वा सोसरह क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि शिक्षण संस्थाको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। विश्वविद्यालय बोर्डको नाम भनेको छ, सो बोर्डको नाम एचएसएबी छ। अहिलेको केसमा एनइबी हुन्छ, सायद नेसनल एजुकेसन बोर्ड, यो पुरानो हो, त्यसैले आफ्नो डकुमेन्ट जुन बोर्डको हो त्यही नाम यहाँ उल्लेख गर्नुहोला र विदेशी विश्वविद्यालय बोर्ड हो भने यहाँनिर टिक लाउनुहोला, होइन भने यहाँ छोडिदिनु होला खाली। उत्तीर्ण गरेको साल यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। प्राप्ताङ्क प्रतिशत यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। प्राप्ताङ्क ग्रेड, तपाईँको यदि ग्रेडमा हो भने यहाँ उल्लेख गर्नुहोस्, छैन भने छोडिदिनुहोस्। र कागजात थप्नुहोस्मा क्लिक गर्नुहोस् मार्कसिटको लागि।
त्यसपछि अपलोड गरिहालौँ। अपलोड गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ र यसै गरी अरू पनि थप्न सकिन्छ। डकुमेन्ट एड गरिसकेपछि यहाँ तालिम सम्बन्धी विवरण इन्ट्री गर्ने यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् र यहाँ तालिम सम्बन्धी विवरणमा छान्नुपर्ने हुन्छ। यदि तपाईँले इन्स्टिट्युटबाट तालिम लिनुभएको हो भने office package, email, internet, multimedia, graphics, networking, सामान्य कम्प्युटर मर्मत यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि आफ्नो डेटाहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ, जस्तै तालिम प्रदान गर्ने संस्थाको नाम अङ्ग्रेजीमा, तालिम सुरु गरेको मिति, तालिम सकेको मिति र कागजात थप्दा यहाँबाट थप्नुपर्नेछ। सेम प्रोसेस हो। र मेरो 10+2 मा चाहिँ कम्प्युटर विषय लिएर अध्ययन गरेको, त्यसैले मैले यहाँ चुज गर्छु। चुज गरिसकेपछि यसमा यस गर्नुपर्ने हुन्छ। यस गरिसकेपछि यहाँनिर अलरेडी आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यति आइसकेपछि यहाँनिर कार्य अनुभव सम्बन्धी विवरण इन्ट्री गर्न यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि आफ्नो कार्य अनुभवको बारेमा यहाँ चुज गर्नुपर्ने हुन्छ। सोसल मोबिलाइजर हो कि अदर एक्सपिरियन्स, अथवा तपाईँले काम गरेको कुनै अनुभव छैन भने यहाँ खाली छोड्न सक्नुहुन्छ। र मैले यहाँ फिलअप गर्छु। कार्यालयको ठेगाना यहाँ इनपुट गर्नुपर्ने हुन्छ, पद यहाँ इनपुट गर्नुपर्ने हुन्छ र मिति पनि यहाँ विक्रम सम्वतमा उल्लेख गर्नुपर्ने हुन्छ र काम गरेको मिति, अन्तिम मिति यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँ कागजात थप्नेमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि अब अन्य कागजात अपलोड गर्ने यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ कागजको प्रकारमा सुरुमा फोटो चुज गर्नुहोस्। फोटो चुज गरिसकेपछि कागजात थप्नुहोस्मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँको पिपी साइजको फोटो यहाँ चुज गर्नुहोस् र अपलोड हुन्छ। र यसै गरी फेरि अब हस्ताक्षर र यसै गरी नागरिकता प्रमाणपत्रको फोटो र यसै गरी बसाइसराई दर्ताको प्रमाणपत्र यदि बसाइसराई गर्नुभएको छ भने, यदि छैन भने छोडिदिनुहोस्। र विवाहित भएमा विवाह दर्ताको प्रमाणपत्र अनिवार्य अपलोड गर्नुपर्नेछ भनेर यहाँ भनेको छ। र बसाइसराईको पनि सेम केस हो। सो यति गरिसकेपछि सेभ गरी अगाडि बढ्नुहोस् मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँको डिटेल्सहरू यहाँ बताइरहेको छ, देखाइरहेको छ। सो यति हेरिसकेपछि अब यहाँनिर यस आवेदनमा मैले भरेको विवरण र अपलोड गरेका कागजपत्र सही छन्, झुटा ठहरी आवेदन रद्द भएमा स्वयं जवाबदेही हुनेछु भन्नेमा टिक लाउनुहोस्। टिक लगाइसकेपछि आवेदन रुजु गर्नुहोस् मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मोबाइलमा आएको कोड इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ फेरि इन्ट्री गरिसकेपछि रुजु गर्नुहोस् मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर प्रवेशपत्र तपाईँले हेर्न सक्नुहुन्छ, उतिखेरै पाइहालिन्छ। प्रवेशपत्र अब हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रवेशपत्र प्रिन्ट गर्नलाई यहाँनिर प्रिन्ट भन्ने अप्सन छ, यो दायाँ बायाँ कुनातिर हेर्न सक्नुहुन्छ। यहाँनिर यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि प्रिन्ट गर्नलाई अप्सन आउँछ। र प्रिन्ट गर्न सकिन्छ। मैले हाललाई सेभ गरेँ। सो यो थियो पुरा तरिका फारम भर्नेको सब सम्पूर्ण तरिका। सो साथीहरू, नेपाल सरकारको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा खुलेको यो भ्याकेन्सीमा कुनै दस्तुर लाग्दैन। यदि एलिजिबल हुनुभयो भने तपाईँले इक्जाम दिन पाउनुहुन्छ र करारमा नियुक्ति हुन पाउनुहुन्छ। त्यसको लागि तपाईँको तर्फबाट मेहनत गर्नु आवश्यक छ। सो साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँ जस्तै तपाईँको साथीहरूलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। आजको यस एपिसोडमा मैले तपाईँहरूलाई यति नै सिकाएँ। सो भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन।